नेपाल भ्रमणमा रहनुभएका संयुक्त राज्य अमेरिकाका व्यवस्थापन तथा स्रोतसम्बन्धी उप—विदेशमन्त्री रिचार्ड आर बर्माले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा भएको भेटमा द्विपक्षीय सम्बन्ध, आपसी हितका विषयमा छलफल भएको छ। सो क्रममा प्रधानमन्त्री ओलीले नेपालको आर्थिक र सामाजिक विकासका क्षेत्रमा अमेरिकी सरकारले गर्दै आएको निरन्तर सहयोगका लागि आभार व्यक्त गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले नेपाल अल्पविकसित मुलुकबाट स्तर उन्नति हुने क्रममा रहेको र राजनीतिक सहमतिका आधारमा नेपालको संक्रमणकालीन न्याय सम्बन्धी कानूनका विषयमा टुङ्गो लाग्ने क्रममा रहेको पनि जानकारी दिनुभयो। सो क्रममा उपमन्त्री बर्माले दुई देशबीचको 77 वर्षदेखि सम्बन्धको द्विपक्षीय सम्बन्धको स्मरण गर्दै नेपालको विकासमा साझेदारी हुन पाउनु अमेरिकाका लागि ठूलो विषय भएको बताउनुभयो। उहाँले नेपालको संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न लागेकोमा बधाई दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।